अब कुरा यस्तो छ, मलाई त अचम्म के लाग्छ भने यो 10 महिनादेखि मेरो सबै बन्द छ, सबै कुरा बन्द छ भने म जस्तो जसको एक किताब किन्न सक्दैन, एक किताब बेच्न सक्दैन, त्यसले सेयरको नाम बोल्न पाउँछ कि पाउँदैन, यो पुरा कुरा पनि हेर्नु पऱ्यो कि अब त नियममा।
होइन, यो त बाइसेलको लागि भने होइन नि त, यो किन्नुहोस् त्यो किन्नुहोस् भन्ने हिसाबले होइन कि सिनारीमा यो यस्तो भनेर त कुरा गर्न त मिलिहाल्यो नि।
हजुर, एउटा प्रश्न चिन्ह लगाएर सोधेको थिएँ के जोशी 1000 पुग्छ भनेर प्रश्नवाचक चिन्ह लगाएर सोधेको थिएँ, सर्वे गरेको थिएँ एउटा। त्यो सर्वे गरेको त सन्तोष नारायण श्रेष्ठलाई गाह्रो पर्यो।
हजुर।
सन्तोष नारायण श्रेष्ठले मसँग मोलभाउ गर्दै बसेको थियो, लेखेर पठाइदियो। झिँड काठमाडौँको त्यो आन्दोलनमा लेखेर पठाइदियो। आज 10 महिना भइसक्यो बाबा, आफ्नो बारेमा जसले एकपल्ट कुन कुन पोर्टलले दिनरात मेरो बारेमा लेख्थ्यो, बिहान उठ्थेँ मैले टोइलेट गरेँ कि गरेन त्यो लेख्थ्यो, साँझ मैले के बिचसाला थिएन, अर्कै थियो एउटा क्याप्टन नेपाल थियो सायद, के थियो होइन।
बिच होला।
अनि त्यो त्यस बेला मैले सोचेँ कि ठिकै छ होइन, गोल्डम्यानको बेलामा थियो कि हजुर त्यो। आज त्यो गोल्डम्यान कम्पनी पनि सुचारू भयो, त्यसको सेयर पनि चल्यो, सबै कुरा भयो। मलाई अचम्म लाग्छ यार, कहाँ कुन देशमा एउटा कम्पनी 100 रुपियाँमा खुल्यो, म यसमा एउटा 100 रुपियाँको कम्पनीलाई 10,000 रुपियाँ नेटवर्कसम्म पुर्याउँछु भनेर बोल्न नपाउने होइन। र यदि आफ्नै कम्पनीको प्रोजेक्सन गर्न पाइँदैन भने ब्याङ्कले किन माग्छ 5 वर्षको प्रोजेक्सन, मैले यो पनि बुझिनँ। र आफ्नै कम्पनीको प्रोजेक्सन गरेको मिल्नु नै पर्दो रहेछ भने तपाईँको यो जुन धितोपत्र बोर्डमा 5 वर्षको प्रोजेक्सन हाल्छन् त्यो एउटा पनि मिल्दैन, 10% पनि मिल्दैन, त्यही पनि कुनै कारवाही हुन्न। के को लागि हो यो नियम कानुन? एउटा ठुलालाई हिर्काएर त्यो छोरी कुटेर बुहारी तर्साउने भनेर त गरेको होइन यो लगानीकर्ताहरूसँग। एउटा ठुलालाई ठिक पार्यो भने, दुःख दिइराख्यो भने अरू सबै शान्त हुन्छ, या दिपेन्द्रले त सकेन हामी के सक्छौँ भन्ने त भए होइन। के भन्नुहुन्छ सुन्दर सर?
खै म त कुरै बुझ्दिनँ यो बारेमा त। अब यो के गरिरहेछन् भन्ने कुरै बुझ्दिनँ। अब यो कसैले रेसिपी साधेको हो कि होइन, अब जे पनि हुनसक्छ, स्टक मार्केट हो होइन। अब स्टक मार्केटमा एकदम भ्यालिड मनी बन्ने ठाउँ हो। अब त्यो भएपछि यो त्यो भनेर म त भन्नै सक्दिनँ कि यो बारेमा। अब फ्याक्ट नभइकन भन्ने कुरा भएन, आशंकाको आधारमा कुरा गर्दा भोलि आफैलाई अप्ठ्यारो पर्ने पनि हुन्छ कि।
ए बाबा, 2 नम्बर पैसा यदि सेयर बजारमा आयो भने तुरन्तै थाहा हुन्न सुन्दर सर?
दुई नम्बर पैसा त थाहा हुन्छ,
10 महिना लाग्छ, 2 नम्बर पैसा आयो भने 10 महिना लाग्छ पत्ता लगाउन?
लाग्दैन।
गजबै लागिसक्यो यार, म त थाकिसक्यो यार यिनीहरू छ। तर ठिक छ, मजा आइरहेछ, राम्रै लागिरहेछ। आजभोलि छुट्टी मनाइरहेको छु होइन। तर साथीहरू, मार्केट राम्रो छ, मार्केट सुन्दर छ, तपाईँहरू इन्भेस्टेड रहनुहोस् होइन। फेरि पनि भने दुईवटा फर्मुला मात्र बोकेर हिँड्नु होला, एउटा लो क्याप, एउटा राम्रो खेलाडी भएको। यो दुईवटा फर्मुलालाई जहिले पनि आत्मसात गर्नु होला। पैसा कमाउन त्यस्तो गाह्रो छैन होइन। तर पनि यदि तपाईँहरू अरू कुनै कुरा हेर्नुहुन्छ भने त्यसपछि तपाईँको फन्डामेन्टली धेरै स्ट्रङ कम्पनी हेर्न सकिन्छ। तर धेरै हाई क्याप भयो भने तिनीहरूको पनि तपाईँको एउटा रेटहरू मेन्टेन गराउन गाह्रो हुन्छ। त्यसैले फेरि मैले भने दुईवटा कुरालाई समातेर आत्मसात गरेर अगाडि हिँड्नु होला। बाँकी न्याय पाउँछ, रातपछि दिन आउँछ होइन, डराउनु पर्ने अवस्था हुन्न।
त्यही छ।
लगानीकर्ताहरू हामी साथमै छौँ होइन। केही नभए पनि 200-400 लगानीकर्ता त अलिकति रिढको हड्डी भएको व्यक्तिहरू पनि छन् जसले साथ दिन्छ होला। र फेरि पनि भने कसैले कानुन विरोधी के कुनै कार्य गरेको छ भने उसलाई सजाय दिनुपर्छ। तर कानुन विरोधी काम नगरेकोलाई यदि यो सजाय दिएको छ र ऊ निर्दोष भएर निस्केर आउँछ भने त्यो दिन जुन निकायले बदमासी गरेको छ त्यसलाई कुन चाहिँ सजाय हुन्छ भन्ने मेरो प्रश्न हो कि। ठिक छ, केही फरक पर्दैन, तर कोही निर्दोष भएर बाहिर निस्किन्छ भने त्यस बेला के, एउटा क्वेसन मेरो त्यहाँ छ होइन। र दोस्रो क्वेसन के छ भने अनुसन्धानको नाममा तपाईँले एउटा व्यापारीलाई, एउटा लगानीकर्तालाई जिन्दगीभरि त्यहाँ अड्काएर राख्न सक्नुहुन्न। अनुसन्धानको नाममा तपाईँले यति ज्यादती त गर्न सक्नुहुन्न जस्तो लाग्छ। अब हेरौँ, मलाई लाग्छ आउने दिनहरू राम्रै हुन्छ होइन। तर आफ्नो ख्याल चाहिँ राख्नु होला, राम्रो कम्पनीहरूमा लगानी गर्दै जानु होला है।
त्यही त मैले पनि यसो बुझ्छु, ब्याङ्कतिर पनि यसो होइन, अब मार्जिन कारोबार कति मान्छेले थपिरहेछन्, के गरिरहेछन् होइन, अलिकति ठुलो ठुलो लोन लिनेहरूले थपिरहेछन् कि छैनन् कि, अथवा भएकोले पनि तिरिरहेछन् कि, यसो बुझ्छु कि यताउता होइन। अनि बुझ्दाखेरि तिर्ने अथवा बेच्ने चाहिँ छैन। अनि जस्तै 50 करोड 1 अर्बको पोर्टफोलियो हुनेहरूले अझै अझै 10-20 करोडको लोन थपिरहेको भन्ने कुराहरू बुझिरहेको छु कि। अनि त्यो बुझ्दाखेरि चाहिँ अनि त्यो त्यस्तो कुराहरूले चाहिँ फ्याक्ट बुझ्ने चाहिँ त्यही हो नि त, त्यस्तो कुराहरूले चाहिँ अलिकति डरबाट अलिक हटाउँछ कि आफूलाई। छ अब कति चाहिँ तल आउने हुने त्यस्तो ठाउँ त त्यस्तो त मलाई त लाग्दैन होइन। एक लट चाहिँ बजार बढाउनु पर्ने हो, खै साउन्डमा पनि स्विङ आएन।
आछ आछ।
त्यही त, साउन्ड आएन भन्नुहुन्छ।
बजार बढ्छ, बेला आइहाल्छ नि, थोरै
होइन, मैले यसो बुझ्दाखेरि लोनहरू थपि नै रहेको छ, मान्छेहरूले थपिरहेछन्।
होइन, यस्तो हुँदो रहेछ सुन्दर सर, हामीलाई 3000 हुँदाखेरि अब लास्ट टाइम म पनि अब बालेन सर प्रधानमन्त्री भएपछि अब बुल आउँछ, नेप्से 3200 गर्छ भनेर अब लागिरहेको थियो, मलाई पनि त्यस्तै लागिरहेको थियो। अहिले अब बजार यस्तो छ, अब यो लो पोइन्टको हाराहारीमा आछ, बटममा आछ बजार, अब के हो के हो भन्ने छ, कन्फ्युजन छ, अलिकति डर त्रासको माहौल छ। यो त अब बजार तल्लो रेन्जमा हुँदाखेरि हुने कुरा नै हो नि, स्वाभाविक नै हो नि यो त।
डर त्रास सरकार भन्दा पनि होइन, यी निकायहरूले क्रिएट गरेको छ कि, तपाईँले यसरी बुझ्नुहोस्। फरक पाटो हो, निकाय, नियामक निकाय वा कुनै इन्भेस्टिगेटिभ निकाय एउटा कुरा हुँदो रहेछ र तपाईँको सरकार भनेको त्यो जुन चुनिएर आएको व्यक्ति हुन्छ। सो मलाई लाग्दैन राजसभाको कुनै व्यक्तिले यो व्यापारीहरूलाई यस्तो गर्न खोजिरहेछन्। उनीहरूको स्पष्ट धारणा छ कि यसको विषयमा कानुनहरू बन्नुपर्छ होइन, तर तपाईँको यी निकायहरूले के त अब यिनीहरू थुप्रैजना छन् नि, पुराना पार्टीहरूका झोलेहरू छन्, जसले उनीहरूलाई सफल पार्न, यिनीहरूलाई असफल पार्नको लागि पनि गरिरहेछन् जस्तो लाग्छ।
हो, मलाई पनि लागेको छ त्यही हो। एउटा चाहिँ त्यो
हो, लगभग अब पछिल्लो टाइमको के होइन सर, मैले यसो बोलिहालेँ, पछिल्लो टाइमको जस्तो कि 2-4 वर्ष अगाडिको सिनारियो हेरियो, पुरानो सरकार भएको बेलामा हाम्रो देश नै त्यस्तो भ्रष्ट अवस्थामा थियो। त्यतिखेर सोझो तरिकाले काम गर्छु, म देशमै बसेर गर्छु भन्नेलाई देशमा बस्ने अवसर नै थिएन। त्यतिखेर मैले दायाँ बायाँ गरेँ, पैसा कमाएँ भने देशमा बस्न पाएँ, अब यहाँ कमाउन सक्यो भने बसेँ होइन, माहौल नै त्यस्तो थियो नि त। त्यसले गर्दाखेरि सबै ठुला व्यापारीलाई पनि त्यस्तै खालको सिन भयो कि जबरजस्ती अब घोटालामा लगभग सामेल भइदिए जस्तो खालको सिनारी भयो। अब यो कुराहरू चाहिँ सरकारले अहिलेको सबै कुराहरूलाई बुझेर सबैलाई मिलाएर होइन अर्थतन्त्रलाई चाहिँ अगाडि लान चाहिँ पर्ने हो। अब सेवनबाट चाहिँ अब हाम्रो सेवनको अध्यक्षज्यूले चाहिँ
सरकारको गल्ती कहाँ देखिरहेछ भने यो जुन कर्मचारी तन्त्र छ नि, यसलाई यिनीहरूले सम्हाल्न चाहिँ सकेको छैन। यिनीहरूले व्यापारीहरूलाई प्रोत्साहन गर्न भन्छ सरकारले र यी निकायहरूलाई थुनेर अनि इन्भेस्टिगेसन गर्दै बस्छन्। भनेपछि
त्यो पनि भयो सर, तर जस्तो कि सुन्नु न, अब म यदि बालेन सरको ठाउँमा हुन्थेँ भने अब यत्रो चाहिँ सेन्टिमेन्ट ग्यादर गरेँ मैले, दायाँ बायाँ नराम्रो गरेर सबैलाई समात्छु भनेर आएँ, तर अब जब सरकारमा म आएँ यसो हेर्छु त सबैजना त्यही छ कि सिनारी, कतिले जानेर गरेको छ, कतिले नजानेर गरेको छ। अब समातु सबैलाई समात्नुपर्छ, अब नसमातु अब त्यही भनेर आएको छ सरकारमा। अनि अब जस बालेन सरको नैतिकतामाथि चाहिँ मलाई विश्वास चाहिँ छ, अब सबैजनालाई मिलाएर चाहिँ लानु पर्यो जस्तो लाग्छ सर मलाई चाहिँ।
प्रधानमन्त्रीको सल्लाहकार टिममा चाहिँ अलिकति परिपक्व मान्छेहरूलाई चाहिँ अलिकति एड गर्न पर्ने हो कि जस्तो चाहिँ मलाई पनि लाग्छ क्या।
सबैभन्दा ठुलो समस्या त्यही छ क्या सुन्दर सर, मलाई सबैलाई लागेकै त्यही छ।
अलिकति परिपक्व मान्छेहरू एटलिस्ट 45 क्रस भएको मान्छेहरू हुन्छ नि,
एक दुईजना चाहिन्छ क्या त्यहाँ, अलिकति केही न केही एजेन्ट मान्छे चाहिने आवश्यकता हो क्या। तर तपाईँ हामीले भनेर चाहिएर हुने होइन, विज्ञले चाहियो।
अब त्यो राजसभाको सांसद राजसभाको
पार्ट ठिकै छ, अब हाम्रो बजारको लागि पनि गर्न खोज्नु नै भएको छ। मेजर समस्या त बजारमा पनि एकदमै धेरै थियो हेर्नु होइन, तपाईँ हामीले जसरी बजारलाई हेरेका छौँ, जसरी चाहिँ म पनि लगभग 3200मा नराम्ररी फसेको छु, म फसेरै आएको होइन, मैले पैसा गुमाएरै आएको, म त हरेक ट्रेडमा म फाइदा खाएको छु भनेर मैले भन्दिनँ होइन, लगभग मैले घाटा खाएर नै आएको। त्यो घाटा खाएपछि नै बजारमा चाहिँ कसरी घाटा खाइँदो रहेछ भन्ने कुराहरू सिक्दै आइयो। पछिल्लो टाइम चाहिँ अब अरू जतातिर भनौँ न हरेक संयन्त्रमा घोटाला थियो, त्यस्तै सेयर बजारमा पनि थियो। त्यही कुराले गर्दाखेरि चाहिँ सो अहिलेको सरकारलाई अब त्यही पार्टलाई लिएर अब अहिले सरकार आएपछि बजार बढेन भनेर भन्नु चाहिँ गलत हो भन्छु म चाहिँ। अब काम चाहिँ भइरहेछ बिस्तारै बिस्तारै, अब सबै भनौँ न सेयर बजार त सबैको लागि बराबर हुने गरी अब सेवनको अध्यक्षज्यूले काम चाहिँ गर्नुभएको छ, यो कुरालाई पनि स्वीकारोक्ति चाहिँ गर्नु चाहिँ पर्छ।
सेटलमेन्ट त गर्नु दिएन, तर
सेटलमेन्टको कुरा त अब मलाई चाहिँ थाहा छैन सर हेर्नु होइन, तर केही न केही चाहिँ भएरै नभएको हो कि जस्तो लाग्छ मलाई चाहिँ। अब तपाईँले सेटलमेन्ट गर्दै
हावा चलेको थियो, पानी परेको थियो, केही न केही त भएकै थियो, तर सेटलमेन्ट भएन। कुरा
होइन, जस्तो कि दिपेन्द्र सर मैले तपाईँलाई एउटा कुरा के जस्तो कि अहिलेको अब एउटा मलाई एकदम जेन्युनली लाग्ने चिज चाहिँ यो कुराहरू मलाई एकदम मनमा एकदम पछिल्लो समय एकदम खट्किरहेको छ कि आज किनेको सेयर भोलि बेचेको कुरा के, अनि यो धेरै ठाउँमा नै हुन्छ जस्तो लाग्न थाल्यो कि अब चाहिँ मलाई।
अनि कसले एक्सन लिने? तपाईँ मैले त लिन सक्दिनँ, जो नियमकारी निकाय छ त्यसले लिने हो होइन, तर लिँदैन।
सकिँदैन। हो हो
हामीले बोल्यौँ भने हाम्रो माथि इन्भेस्टिगेसन गरिन्छ, हामीलाई भित्र हालिन्छ।
हो,
यति त हो कुरा अरू केही छ एक्चुअल कुरा त यति हो।
त्यही त मैले यो कुरा मैले अस्ति हाम्रो अजित सरहरूको कार्यक्रम हुँदाखेरि पनि उठाएको थिएँ। त्यहाँ अब 33 नम्बर ब्रोकरको साहुले पनि कुरा गर्नु भएको थियो, तर त्यहाँ अलिकति चित्त बुझ्दो कुराहरू नै आएन कि दुई दिन 2 बजेपछि बेच्ने सेयरको कुराहरूदेखि लिएर हरेक कुराहरू होइन। अब यो त जमानाबाट भइरहेको अहिले बल्ल मलाई थाहा भयो, अब अरू कतिलाई थाहा भयो होइन।